नमस्कार, इलाम युट्युब खबरमा उपस्थित भएका छौँ। आज हामी विभिन्न प्रसङ्गको कार्यक्रमलाई ल्याउने गर्छौँ र देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रमलाई फलो गरेर हेर्नुहुने सम्पूर्णलाई आज हामी यस्तो पाहुनालाई निम्त्याएका छौँ। विशेष गरी उहाँको परिचय म थोरै दिन चाहन्छु। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय अध्यक्ष डकेन्द्र सिङ थेगिम, उहाँसँग आज हामी उहाँको कार्यकालको विषयमा र उहाँले गरेको कार्य सफलताको विषयमा र उहाँले धेरै उदाहरण धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ र उहाँ आम दर्शकहरूलाई आज हामी तपाईँहरूको बिचमा हामी ल्याउने जमर्को कोसिस गरेका छौँ। र त्यसै गरी हाम्रा साहित्य उत्थानका केन्द्र अध्यक्षलाई कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँ सरलाई।
धन्यवाद।
यहाँ सरलाई अब हामीले आम दर्शकहरूलाई परिचय दिइसकेका छौँ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्र अध्यक्ष हुनुहुन्छ। तपाईँले गरेको अहिलेसम्मको कार्यकाल निकै लामो अवधि नै भइसकेको छ भन्ने हामीले जानकारी पाएका छौँ र हाम्रा आम दर्शकहरूलाई बताइदिनुहोस् न, तपाईँको हाम्रो किराँत धर्म साहित्य उत्थानले जुन कार्यक्रम गरेको हाम्रो अन्तर्राष्ट्रिय लेभलमा पनि सायद छ होइन, यही विषयमा थोरै राखिदिनुहोस् न।
हजुर, मेरो कार्य अवधि चाहिँ लगभग अब गुरुज्यूले सबैभन्दा पहिला 2060 साल चैत 23 गतेको अधिवेशनबाट मनोनयन गर्नु हो र हाम्रो हरेक कार्यकाल 5 वर्षको हुन्छ र मैले दोस्रो कार्यकाल समाप्त गरेर अब तेस्रो कार्यकाल अहिले मा चलिराखेको छ र यो तेस्रो कार्यकाल पनि यो चैतमा सिद्धिन्छ र यो चैतमा सिद्धिँदाखेरि जम्मा जम्मी 15 वर्षको कार्यकाल मेरो रहन्छ।
हजुर,
र अब यसभन्दा पछि अब यो हाम्रो संस्था भनेको यो गुरुज्यूको संस्था, गुरुज्यूले मनोनयन कसलाई गर्नुहुन्छ त्यो त अब भविष्यको कुरा हो होइन, तर मेरो 15 वर्षको यो कार्य अवधिमा किराँत धर्मसँग सम्बन्धित धेरै कामहरू भएका छन्। मेरै समयमा सबैभन्दा पहिला किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय कार्यालय भवन खरिद गर्ने काम भयो र आफ्नै अफिसमा कार्य सञ्चालन गर्ने कामहरू भइराखेको छ र अहिले चाहिँ हामी निर्माणाधीन अवस्थामा छौँ र अहिले यो भाडामा राखेका छौँ, तर अब छिट्टै नै हामी आफ्नो निजी भवनमा सर्दैछौँ,
भनेपछि अहिले निजी भवनको तयारीमा हुनुहुन्छ।
तयारीमा छौँ हामी।
हजुर
यो 3 तला छ, फिनिसिङको अवस्थामा छ।
हजुर।
त्यसपछि दोस्रो त हामीले किराँत धर्मको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन जम्मा 2067 सालमा 11 राष्ट्रका किराँत धर्मावलम्बीहरूको सहभागितामा काठमाडौँमा भव्यताका साथ सम्पन्न भएको थियो र त्यो निश्चित रूपमा अत्यन्तै ऐतिहासिक बन्यो। हामीले 3 दिनसम्मको कार्यक्रम गऱ्यौँ र पहिलो दिन तत्कालीन सभामुख सुभाषचन्द्र नेम्बाङज्यू प्रमुख अतिथि, दोस्रो दिन राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो भने तेस्रो दिन सम्माननीय प्रधानमन्त्री तत्कालीन झलनाथ खनाल हुनुहुन्थ्यो र यसरी भव्यताका साथ सम्पन्न गऱ्यौँ। र किराँत धर्मलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले चाहिँ परिचित गराउने र धर्मको प्रचार प्रसार गर्ने, नेपालमा किराँत धर्म छ है, नेपाली माटोमा उब्जिएको, यी ढुङ्गा माटोमा उब्जिएको, यी हावापानीमा उब्जिएको र किराँत धर्मको उद्गम स्थल नै नेपाल हो र त्यसको चाहिँ एउटा प्राचीन धर्म हो र यो पुनरुत्थान गर्ने काम राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दले गर्नुभएको र महागुरु फाल्गुनन्दको जीवनकालमा पुरा नभएका अथवा केही बाँकी रहेका कामहरूलाई निरन्तरता दिने काम वर्तमान किराँत धर्मगुरु मैगु मङ्सीमा लिङ्देन आत्मानन्द सेन परिपूरकको रूपमा आउनुभएको छ र उहाँको जीवन सङ्गिनी धर्मगुरुआमा मैगु मङ्सीमामा लिङ्देन साम्बा पवित्राङमा हुनुहुन्छ भन्ने कुराको पनि हामीले त्यस बेलामा परिचय गरायौँ। र त्यो बेलामा हामीले किराँत धर्म गुरु, महागुरु, गुरु आमा मात्रै नभएर हाम्रा किराँत धर्मभित्रका विभिन्न सांस्कृतिक पक्षका कुराहरूको पनि विश्वलाई हामीले देखाउन सफल भयौँ। के कस्तो सांस्कृतिक वेशभूषा किराँत धर्मको हुन्छ, के कस्तो किसिमको अनुशासन चालचलन हुन्छ भन्ने कुरा पनि हामीले काठमाडौँको कार्यक्रमबाट गऱ्यौँ र एउटा राम्रो काम त्यो गऱ्यौँ। र त्यसको साथमा हामीले अत्यन्तै ठुलो भोल्युममा किराँत धर्म स्मृति ग्रन्थ प्रकाशन गर्ने काम गऱ्यौँ। भक्तजनले चाहे जति पुरै स्मृति ग्रन्थ प्रकाशन गर्न नसके तापनि किराँत धर्मभित्रका धेरै कुराहरू समेटिएका एउटा किराँत धर्मको रामायण महाभारत जस्तै र त्योभन्दा पनि अझ ठुलो भोल्युमको हामीले चाहिँ प्रकाशन गरेका छौँ। र भविष्यमा जो कोही अनुसन्धाता विद्वानहरूले त्यो किराँत धर्म सम्बन्धी अनुसन्धान गर्ने, खोज गर्ने, त्यो सम्बन्धीमा चाहिँ विभिन्न लेख लेख्ने, त्यो विषयमा चाहिँ PhD गर्नेहरूको लागि पनि सन्दर्भ ग्रन्थ हुने गरी हामीले प्रकाशन गरेका छौँ। त्यो एउटा ठुलो काम भएको छ, दर्शन सम्बन्धी छ त्यो पुस्तक। र अर्को कुरा महागुरु फाल्गुनन्द लिङ्देन जो नेपालको आदिवासी जनजाति समुदायमा जन्मिनु भएको हो र उहाँले किराँत समुदाय र नेपाली जनता, सिङ्गो नेपाली जनताको लागि मात्रै नभएर उहाँको ज्ञान, उहाँको दर्शन, सत्य, अहिंसा, विश्व शान्ति, मानवता र मानव एकता जुन एउटा सन्देश दिनुभएको छ, त्यो कुरा विश्व मानव जातिको लागि एउटा खुराक बनेको छ। विश्व मानव जातिको लागि एउटा सम्पदा र एउटा दर्शन, एउटा मार्गदर्शनको रूपमा बनेको छ। उहाँको यो योगदान मानव समाज, किराँत समाज लगायत मानव समाजमा रहेका विकृति विसङ्गतिहरू जो छ त्यो चाहिँ नै त्यसलाई सुधार गरेर एउटा सभ्य र सृजनशील समाज निर्माण गर्ने सन्दर्भमा जुन उहाँले योगदान पुर्याउनु भएको छ त्यसलाई पनि हामीले राष्ट्रमा चिनारी गराउन सफल मेरै पालामा भयो र राष्ट्रिय विभूतिको रूपमा 2066 साल मङ्सिर 16 गते तत्कालीन सम्माननीय प्रधानमन्त्री हाम्रो माधव कुमार नेपालको पालामा उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिएको छ। जुन कुरा एकदमै ठिक समयमा भएको छ, त्योभन्दा अगाडि पनि सम्भावना थिएन, त्योभन्दा पछाडि पनि सम्भावना थिएन। त्यो एउटा ठुलो उपादेयता हो भन्ने हामीलाई लाग्छ। र अर्को कुरा, सङ्गठन भव्य रूपमा देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय जगतमा पनि किराँत धर्मको सङ्गठन विस्तार गर्न सफल भएका छौँ। नेपालमा विशेष गरेर पूर्व क्षेत्रका 9 जिल्ला, काठमाडौँमा चाहिँ भ्याल्लीभित्र 3टा जिल्लामा, अमेरिकामा 8-10वटा प्रान्तमा, हङकङमा, युकेमा, भुटान, बर्मा, भारतको सिक्किम र दार्जिलिङसम्म हाम्रो किराँत धर्मको सङ्गठन बढेको छ। र यो चाहिँ अत्यन्तै यो मेरो समयमा, मेरो पालामा उपलब्धिमूलक भएको र यो चाहिँ उन्नति प्रगति भएको मलाई लाग्छ।
हजुर, सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँको जुन कार्यकालहरू होइन। यसै गरी अहिले हामीलाई जानकारी भएअनुसार 9 जिल्लामा जुन हाम्रो किराँत धर्म होइन विस्तार भइसकेको र अन्तर्राष्ट्रिय पनि भइसकेको होइन, तपाईँको कार्यकालमा भएको होइन भने चाहिँ यो अत्यन्तै राम्रो तपाईँले एउटा आफूले गर्नुभएको कार्यकालमा होइन धर्मलाई एउटा आफ्नो पहिचान पनि होइन, एउटा आफ्नो चिनारी पनि। आम दर्शकहरूलाई हामी कार्यक्रमको अन्त्य आइसकेका छौँ होइन। तपाईँले जुन कार्यकालमा गर्नुभएको कुराहरू सबै जानकारी गरिसक्नु भएको छ आम दर्शकहरूलाई। त्यसै गरी हामी कुनै पनि एपिसोडमा अन्य कार्यक्रममा पनि यहाँसँग फेरि पनि आउने बाचा गर्दछौँ होइन।
र कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ। हामी यहाँ छोटो मिठो एउटा सान्दर्भिक कुरोलाई मात्रै लिन खोजेका थियौँ। त्यसै गरी यहाँले राखिसक्नु भएको छ सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रियमा जति पनि हाम्रो धर्मावलम्बीहरू हुनुहुन्छ होइन, उहाँहरूले पक्कै पनि हेर्नुहुनेछ र यहाँले गर्नुभएको कार्यकालहरू राष्ट्रिय अन्तर्राष्ट्रिय र नेपालमा जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले पनि पक्कै यहाँले गर्नुभएको कार्यकाललाई र सफलतालाई पक्कै पनि आगामी आउने अरू जेनेरेसनलाई पनि होइन यहाँबाटै सिक्नुपर्छ भन्ने लाग्छ हामीलाई होइन, यहाँबाटै सिक्नुपर्छ। उदाहरण धेरै कुराहरू गर्नुभएको छ। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आउने क्रममा अन्त्यमा यहाँले आम दर्शकहरूलाई देश विदेशमा रहनुभएकाहरूलाई केही थोरै केही राखिदिनुहोस् न।
यसमा मैले अलिकति थप गर्नुपर्ने कुरा, भन्नै पर्ने र समेट्नै पर्ने कुरा चाहिँ के भने, म जुन वर्ष 2060 सालमा गुरुज्यूबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय समितिको अध्यक्षमा मनोनयन भएँ, त्यसको पछिल्लो वर्षदेखि महागुरु फाल्गुनन्दको शालिगहरूको स्थापना गर्ने कामहरू सुरु भयो र यसै सन्दर्भमा अहिलेसम्ममा विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँ क्षेत्रहरूमा यो चाहिँ पहिला अब लिम्बुवान भनेर चिनिन्थ्यो, लिम्बुवान क्षेत्रमा विशेष गरी पूर्वी जिल्लाहरूमा ताप्लेजुङ, पाँचथर, इलाम गरेर र झापा जिल्ला गरेर जम्मा जम्मी 21वटा महागुरु फाल्गुनन्दको शालिगहरू स्थापना भइसकेका छन्।
हजुर, राख्नुहोस् न।
र यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घसँग सहकार्य गरेर जाने अर्को एउटा ठुलो संस्था छ। त्यो संस्था भनेको किराँत चोलुङ मैगु मङ्सी माङ्गेना सेवा अथवा किराँत ताङसाम मुजोलुङ माङहिम किराँत चोलुङ मैगु मङ्सी माङ्गेना सेवा समिति छ, जसको नेतृत्व चाहिँ लामो समयदेखि हेरसिंह योङयाङले गर्नुभएको छ।
ए के
उहाँ र मेरो यो सहकार्यता, यो जोडी काम गर्ने एकदमै राम्रो भएर गएको छ र अहिलेसम्ममा देश विदेशमा गरेर जम्मा जम्मी 100वटा भन्दा बढी किराँत धर्मसँग सम्बन्धित माङिमहरू स्थापना भएका छन्, जुन माङिमहरूमा पूर्ण रूपमा महागुरु फाल्गुनन्द ज्यूले दिनुभएको विचार दर्शन र वर्तमान गुरुले निर्देश गर्नुभएका विचार अनुसारमा सञ्चालित छन् र त्यो धार्मिक आचार संहितामा छ। र यो एउटा खुसीको कुरा र यो अब केही वर्षभित्रमै यो धर्म विश्वव्यापी भएर जानेछ भन्ने हामीले आशा गरेका छौँ। र हिजो महागुरु फाल्गुनन्द जो चाहिँ सिद्ध पुरुष हुनुहुन्थ्यो, सिद्ध महात्मा र वर्तमान धर्मगुरु जो सिद्ध पुरुष हुनुहुन्छ, सिद्ध महात्मा हुनुहुन्छ, उहाँहरूले पनि कुनै समय कुनै दिन यो पुरानो प्राचीन धर्म किराँत धर्मले संसारमा एकचोटि व्यापक रूपमा विस्तार भएर जानेछ भन्ने उहाँहरूले जो वाणी गर्नुभएको छ त्यो चाहिँ अब सिद्ध हुँदै गइराखेको अवस्था देखिन्छ। र पूर्वी राष्ट्रहरूमा मात्र नभएर पश्चिमा मुलुकहरूमा समेत यो विस्तार भइराखेको अवस्थामा यो मलाई एकदम खुसीको कुरा लाग्छ। र अन्त्यमा तपाईँले मेरो विचार लिन आउनुभयो, यो कुन च्यानल हो, कुन टेलिभिजन हो वा के हो, इलाम युट्युब खबर, यसलाई म धन्यवाद दिन चाहन्छु।
इलाम युट्युब खबर। हजुर, हामी ताजा ताजा खबर राख्दै छौँ।
आज तपाईँले यहाँ किराँत धर्मको बारेमा र मेरो समयमा अब कालमा के के कामहरू भए भन्ने कुराहरू चाहिँ तपाईँले सोधेर मेरो विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो। र तपाईँले इलाम युट्युब च्यानललाई हेर्नुहोला र बेला बेलामा यस्तै विचारहरू हामी भेटघाटमा दिइरहनेछौँ। र किराँत धर्म दर्शन भनेको नेपालको मात्रै नभएर विश्वकै प्राचीन धर्म दर्शन हो र जति पनि संसारमा धर्म दर्शनहरू छन् त्यो धर्म दर्शनहरूको चाहिँ पृष्ठभूमि किराँत धर्म हो भन्ने अहिले चाहिँ हामीले यो चाहिँ हाम्रो खोज अनुसन्धानबाट प्राप्त भएको छ। र किराँत धर्म दर्शनको मूल दर्शन भनेको चाहिँ मुन्धुम हो र यो मुन्धुम कुनै पनि शास्त्र, हिन्दू धर्मशास्त्र, बौद्ध शास्त्र, त्रिपिटक र अन्य जति पनि संसारमा धर्महरूको जुन शास्त्र छ त्योभन्दा पनि प्राचीन यो सृष्टि, मानव सृष्टि र सभ्यता सँगसँगै आएको छ र यो अत्यन्तै शक्तिशाली पनि छ र यो धर्म दर्शन अब संसारभरि फैलिएर जानेछ र फैलिन्छ र यसमा जो एउटा।